दर्शकवृन्द, यो नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आज हामी एक फरक भिडियो सामग्रीका साथ उपस्थित भएका छौँ। कोरोना संक्रमणको जोखिम थप बढ्दै गएपछि यति बेला ताप्लेजुङमा निषेधाज्ञा लागू गर्ने तयारी भइरहेको छ। संक्रमित र मृतकको संख्या वृद्धि हुँदै गएकाले थप जोखिम न्यूनीकरणका लागि निषेधाज्ञा लागू गर्ने तयारी भइरहेको हो। निषेधाज्ञा कुन समयबाट लागू गर्ने भन्ने लगायतका विषयमा निर्णय गर्न अहिले अपराह्न कोरोना नियन्त्रण तथा व्यवस्थापन समितिको बैठक बोलाइएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभएको छ। सोमबार राति वा मङ्गलबार बिहानदेखि लागू हुन सक्ने उहाँको भनाइ छ। ताप्लेजुङमा 3 जना संक्रमितको मृत्यु भइसकेको छ भने संक्रमणको आशंका गरिएका फुङलिङ स्थित तोकमेका प्रेम हंगामको समेत आइतबार दिउँसो निधन भएको छ। केही दिनदेखि ज्वरोका कारण बिरामी परेका हंगामलाई उपचारका लागि अन्यत्रै लैजाने क्रममा 5 थर नपुग्दै बाटैमा निधन भएको हो। पछिल्लो पटक ताप्लेजुङमा 21 जना सक्रिय संक्रमित रहेका छन् भने केहीको आइतबार साँझ रिपोर्ट आउने प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइरहेको छ। यसरी निषेधाज्ञाको तयारी भइरहँदा ताप्लेजुङका बजार पसलहरू आइतबार दिउँसोदेखि नै बन्द अवस्थामा रहेका छन्। संक्रमणको थप जोखिम बढ्दै गएपछि बजारवासीले बजार पसलहरू बन्द गरेका हुन्। यसअघि उद्योग वाणिज्य सङ्घ ताप्लेजुङले मङ्गलबारदेखि बजार पसल बन्द गर्नका लागि आह्वान समेत गरेको थियो। हामीले यो भिडियो सामग्रीमा आइतबार दिउँसो ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारमा जे देख्यौँ त्यही सामग्रीलाई कैद गरेर तपाईमाझ प्रस्तुत गरिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सँगसँगै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आगामी भिडियोहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा समेत राख्न सक्नुहुनेछ।